जर्मनीको सिजनल वर्क भिसामा तपाईँहरू चाहिँ विशेष गरेर चाहिँ फरेस्ट्री, हस्पिटालिटी र एग्रिकल्चरल सेक्टरमा चाहिँ तपाईँहरू सिजनल वर्क भिसामा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा जान सक्नुहुन्छ भनेर चाहिँ तपाईँलाई मैले बताएको थिएँ। त्यो भिडियो हेरेर चाहिँ मलाई धेरैजना साथीहरूले चाहिँ मलाई म्यासेजेस गर्नुभएको छ र म्यासेजमा भन्नुभएको छ अथवा सोध्नुभएको छ, जर्मनीको सिजनल वर्क भिसामा सेल्फ अप्लाई गरेर फ्री अफ कस्टमा कसरी जान सकिन्छ, कसरी चाहिँ एप्लाई गर्ने भनेर चाहिँ उहाँहरूले मलाई सोध्नुभएको छ। सो उहाँहरूकै क्वेसन्सहरूलाई चाहिँ, क्युरिजहरूलाई चाहिँ म किप इन माइन्ड गरेर यो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। सो यदि तपाईँहरू चाहिँ जर्मनीमा सिजनल वर्क भिसामा फ्री अफ कस्टमा सेल्फ अप्लाई गरेर जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ एउटा एकदमै राम्रो सिभी बनाउनुहोस् तपाईँहरूले चाहेको अनुसारको। तपाईँहरूले चाहिँ आफ्नो सिभी चाहिँ तपाईँहरूले युरोपास सिभी मार्फत चाहिँ तपाईँहरूले बनाउनु भएको राम्रो हुन्छ।
र तपाईँले सुनिसक्नु भएको छ, बुझिसक्नु भएको छ। अब यो जर्मनीको लागि सिजनल भिजामा चाहिँ तपाईँले सेल्फ एप्लाई गरेर जान सक्नुहुन्छ, तर अब त्यहाँको कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गरेर छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ चाहिँ जान सक्नुहुन्छ भनेको छ। अब यो तपाईँले सम्पूर्ण कुराहरू बुझ्नको लागि चाहिँ यो साइटमा जानुपर्ने हुन्छ। अब यो युरोपको सबैभन्दा बढी तलब दिने कन्ट्रीको रूपमा जर्मन पनि रहेको छ, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। त्यस्तै पछाडि अब तपाईँले जबहरू कसरी एप्लाई गर्न सक्नुहुन्छ, कुन कुन साइटबाट चाहिँ तपाईँले जबहरू खोज्ने, स्पोन्सर खोज्ने भन्ने कुराहरू चाहिँ यहाँ गरेको छ। यो विभिन्न लिङ्कहरू दिएको छ। यसको लागि चाहिँ तपाईँले अब आफ्नो एउटा युरोपास सिभी बनाएर चाहिँ जबहरू खोज्नु पर्ने हुन्छ। त्यसपछि अब कुनै त्यहाँको कम्पनीले चाहिँ तपाईँलाई स्पोन्सर गरेर सिलेक्ट गर्यो भने त्यसपछि चाहिँ तपाईँले 3 महिनादेखि 9 महिनासम्मको काम गरेर चाहिँ तपाईँ जान सक्नुहुन्छ। तर अब जर्मन गइसकेपछि तपाईँको सिजनल भिजा सकेपछि चाहिँ रिटर्न आउनुपर्ने हुन्छ। अथवा अब तपाईँले त्यहाँ काम गर्ने क्रममा चाहिँ अब अरू कुनै कम्पनीमा कामहरू भेट्नुभयो, कुनै कम्पनीले चाहिँ तपाईँलाई राख्ने भयो भने त्यस्तो अवस्थामा तपाईँ थपेर पनि बस्न सक्नुहुन्छ भनेको छ। र अब यो जबहरू एप्लाई गर्नको लागि यहाँ थुप्रै लिङ्कहरू दिएको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। यिनै लिङ्कहरू सर्च गरेर चाहिँ तपाईँले आफ्नो सिभी पठाएर त्यहाँको कम्पनीमा एप्लाई गर्नुपर्ने हुन्छ भनेको छ। यहाँ थुप्रै लिङ्कहरू देखाएको छ, तपाईँले चाहिँ यिनै लिङ्कहरूमा सर्च गर्नुहोला अथवा तपाईँले अरू पनि साइटहरू रहेको छन्, ती साइटहरूबाट पनि तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्ने कुराहरू म यहाँ देखाइदिनेछु। त्यही अनुसार चाहिँ तपाईँले आफ्नो एप्लाई गर्न सक्नुहुन्छ। अब उदाहरणको लागि कुनै एउटा लिङ्कमा तपाईँले क्लिक गर्नुभयो भने यो कम्पनीको साइटमा तपाईँ भिजिट गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ चाहिँ अब एग्रिकल्चर, त्यसपछि तपाईँको विभिन्न फार्मिङतिर चाहिँ यो कम्पनीमा जब उपलब्ध छ भनेको छ। अब यसमा तपाईँले आफ्नो सामान्य विवरणहरू राखेर फर्म फिलअप गर्न सक्नुहुन्छ। र अब यो त्यहीँको ल्याङ्ग्वेजमा आयो भने यसलाई तपाईँले ट्रान्सलेट पनि गर्न सक्नुहुन्छ। ट्रान्सलेट गरेर तपाईँले अब नेपाली इङ्ग्लिस कसरी बुझ्नुहुन्छ त्यो तपाईँले ट्रान्सलेट गर्नु पऱ्यो र यहाँ बुझ्न सक्नुहुन्छ सबै कुराहरू लेखेको छ। यो चाहिँ अब एकदमै ठुलो कम्पनी लामो समयदेखि चलिराखेको छ भनेको छ, तपाईँले चेक गर्न सक्नुहुन्छ। र यो तिनवटा बटनमा तपाईँले क्लिक गरिसकेपछि यहाँ अब जब्स भन्ने अप्सन देखाएको छ। यसमा तपाईँले क्लिक गरिसकेपछि चाहिँ अब अहिलेको अवस्थामा यो कम्पनीमा कुन कुन जबहरू खुलिरहेको छन् भनेर यहाँ तपाईँले चेक गर्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईँले चाहिँ अब आफ्नो सामान्य विवरणहरू राखेर सिभी अपलोड गरेर चाहिँ जबमा एप्लाई गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले ट्राई गर्नु पऱ्यो। अब यहाँ तपाईँले देख्न सक्नुहुन्छ थुप्रै जबहरू चाहिँ निक्लेको छन् र तपाईँले अब कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँसँग एक्सपिरियन्स छ, त्यही अनुसार चाहिँ तपाईँले एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ तपाईँले एप्लाई नाउमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो सिभी अपलोड गर्नु भन्छ। त्यस्तै पछाडि त्यहाँ अब केही सामान्य विवरणहरू राख्नु भन्छ, त्यो तपाईँले आफ्नो हिसाबमा राखेर चाहिँ यो जबमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो जर्मनको साइट भएको कारणले यहाँ चाहिँ अब तपाईँको सबै जर्मनी ल्याङ्ग्वेजमा देखाउँछ। यसलाई चाहिँ तपाईँले ट्रान्सलेट गरेर चाहिँ आफ्नो एप्लाई गर्न सक्नुहुन्छ भनेको छ। अब यहाँ देख्न सक्नुहुन्छ सुरुमा चाहिँ तपाईँले आफ्नो सिभी अपलोड गर्नु पर्यो। त्यसपछि तपाईँको नाम, थर, इमेल आइडी, फोन नम्बर राख्नु भनेको छ र यहाँ तपाईँले आफ्नो कभर लेटर चाहिँ तपाईँले पेस्ट गर्न सक्नुहुन्छ भनेको छ। यही तरिकाबाट चाहिँ तपाईँले यहाँ भएका विभिन्न कम्पनीहरूमा आफ्नो समय मिलेअनुसार चाहिँ कोसिस गर्न सक्नुहुन्छ। र अब यो जर्मन भनिसकेपछि चाहिँ सबैभन्दा पहिले उनीहरूले अब युरोपकै कन्ट्रीबाट मान्छेहरू लिने गर्दछ। युरोपमा अब मान्छे पाएन, उनीहरूले खोजेको कामदार पाएन भने मात्र बाहिरबाट उनीहरूले मान्छे ल्याउँछ। त्यो भएको कारणले अब यसमा तपाईँको सिलेक्ट भएर जाने चान्स एकदमै कम हुन्छ। तैपनि तपाईँले अब कोसिस गर्न सक्नुहुन्छ। अथवा तपाईँ चाहिँ अब नेपालभन्दा बाहिर हुनुहुन्छ, युरोपतिरै हुनुहुन्छ र तपाईँ चाहिँ जर्मन जाने सोच बनाउनु भएको छ भने तपाईँले त्यहाँबाट चाहिँ ट्राई गर्न सक्नुहुन्छ। किनभने अब एकचोटि तपाईँको जर्मनमा सिजनल भिजा मिल्यो भने फेरि पनि तपाईँ जान सक्नुहुन्छ अथवा त्यहीँ कम्पनी खोजेर पनि काम गर्न चाहिँ सक्नुहुन्छ भनेको छ। र अब यो तपाईँले जर्मनको लागि अरू जबहरू खोज्नु, सिजनल जबहरू खोज्नको लागि चाहिँ यो ग्लासडोर जर्मन भनेर तपाईँले सर्च गर्नुहोला। त्यहाँ चाहिँ अब थुप्रै जबहरू निक्लेका छन्। त्यस्तैको पछाडि अब तपाईँले कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबको चाहिँ तपाईँको एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू हेरेर यहाँबाट यसरी तपाईँले चाहिँ कोसिस गर्न सक्नुहुन्छ। अब यो युरोपमा तपाईँको बेला बेलामा सिजनल भिजाहरू चाहिँ विभिन्न कन्ट्रीमा खुलाइरहेको हुन्छन्। अब अहिलेको अवस्थामा तपाईँले कुरा गर्दाखेरि युरोपको सिजनल भिजामा चाहिँ अस्ट्रिया भन्ने कन्ट्री चाहिँ थुप्रै नेपालीहरू गइरहेका छन्। त्यस्तैको पछाडि अब अरू अरू कन्ट्रीमा पनि तपाईँको सिजनल भिजा चाहिँ उपलब्ध हुन्छ। तर कतिपय अवस्थामा चाहिँ सिजनल भिजामा चाहिँ त्यहीँको कम्पनी अथवा जुन कन्ट्रीमा सिजनल भिजा खुलाएको त्यही कन्ट्रीको अथवा तपाईँको युरोपकै मान्छेहरू बढी लिने भएको कारणले गर्दाखेरि चान्स चाहिँ अलिकति तपाईँको कमै हुन्छ। त्यो भएको कारणले अब तपाईँले अहिलेको अवस्थामा अस्ट्रियाको सिजनल भिजा ट्राई गर्न सक्नुहुन्छ। त्यसमा अब अलिक बढी सिलेक्ट गरिरहेको छ। त्यसपछि तपाईँले अब वर्क भिजामा सेल्फ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँको अहिलेको अवस्थामा अब बढी सिलेक्ट चाहिँ आयरल्यान्डको गरिरहेको छ। अब यो आयरल्यान्ड भनेको पनि तपाईँको युरोपमा सबैभन्दा बढी तलब दिने कन्ट्रीमध्येमा एक पर्छ। त्यो भएको कारणले अब तपाईँको कुनै जबमा एक्सपिरियन्स छ भने तपाईँले आयरल्यान्डको ट्राई गर्न सक्नुहुन्छ। अब सिजनल भिजामा तपाईँले न्युजिल्यान्डको गर्न सक्नुहुन्छ। यसरी अब तपाईँ आफैले चाहिँ हेरेर सेल्फ एप्लाई गर्नु पऱ्यो, अनलाइन एप्लाई गर्नु पऱ्यो। अब अनलाइन एप्लाई गर्दाखेरि तपाईँको स्योरै सिलेक्ट हुन्छ भन्ने कुरा हुँदैन। तर तपाईँको अब कुनै कम्पनीले चाहिँ तपाईँलाई सिलेक्ट गर्छ, छनौट गर्छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ जानको लागि एकदमै कम खर्च लाग्छ। र अब यो सेल्फ एप्लाई गर्दाखेरि तपाईँको राम्रो कुनै पनि जबमा वर्क एक्सपिरियन्स छ, तपाईँले नेपालमा अथवा नेपालभन्दा बाहिर चाहिँ काम गर्नुभएको छ भने त्यस्तो अवस्थामा तपाईँको चाहिँ सिलेक्ट हुने चान्स बढी हुन्छ। अब अहिलेको अवस्थामा थुप्रै साथीहरू चाहिँ सेल्फ एप्लाई गरेर विभिन्न कन्ट्रीहरू चाहिँ गइराख्नु भएको हुन्छ। अब तपाईँ पनि ट्राई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो सिभीहरू बनाएर जबमा एप्लाई गर्न सक्नुहुन्छ। अब केही कुराहरू बुझ्नु भएन अथवा तपाईँको सिभी कभर लेटर बनाउनु पर्ने छ भने पनि तपाईँले मलाई मेसेज गर्न सक्नुहुन्छ भने आजको भिडियो यति नै। नमस्ते।